गठबन्धन फुटाएर सरकार ढाल्ने अनेक षड्यन्त्र भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। पूर्व राजालाई गाली गर्नुभन्दा राम्रो काम गरेर देखाउन राप्रपा अध्यक्ष लिङ्गदेनको दलहरूलाई चुनौती। 2084को चुनावमा बिना बैशाखी एमाले बहुमत ल्याउने महासचिव पोखरेलको दावी। भारतीय पर्यटनका लागि नेपाल सहज पर्यटकीय गन्तव्य भएको पातञ्जलि योगपीठका अध्यक्ष आचार्य बालकृष्णको विचार। र अन्डर-19 क्रिकेटको उपाधि उचालेको नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 10 गते शुक्रबार, आश्विन शुक्ल पक्षको चतुर्दशी तिथि, तदनुसार 2023 अक्टोबर महिनाको 27 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन टुटाएर सरकार ढाल्न अनेक कसरत भइरहेको बताएका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मगमामा बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले यस्तो दावी गरेका हुन्। कसले त्यस्तो षड्यन्त्र गरिरहेको छ भन्ने उल्लेख नगरी प्रधानमन्त्री प्रचण्डले अनेकन षड्यन्त्र चिरेर सरकार अघि बढ्ने पनि बताए। उनले कङ्ग्रेससँगको गठबन्धन र सरकारले 5 वर्ष पूरा गर्ने विश्वास समेत दिलाएका छन्। त्यस्तै प्रधानमन्त्री दाहालले आफूले नै प्रचण्ड पद त्यागेको स्वीकार गर्दै यसपछि माओवादी टुटफुटको अवस्थामा पुगेकोमा भने दुःख व्यक्त गरे। सांसदहरू कानुन निर्माणमा केन्द्रित हुन नसकेको र परिणाममा संसद प्रभावकारी नभएको भनी हुने गरेको सार्वजनिक टिप्पणीलाई संघीय संसद सचिवालयले स्वीकार गरेको छ। संसद सचिवालयले हालै प्रकाशन गरेको 5 वर्षको संघीय संसद तथा प्रदेश सभाहरूको समीक्षात्मक प्रतिवेदनले सांसदलाई कानुन निर्माणमा केन्द्रित गर्नुपर्ने सहित तीन सुधारको आवश्यकता समेत औँल्याएको छ। संघीय संसदको काम कारबाहीलाई आगामी दिनमा अझ प्रभावकारी बनाउन विगत 5 वर्षको कामको समीक्षा, विश्लेषण र पुनरावलोकन गर्दै नयाँ सोचका साथ संविधानको लक्षित उद्देश्य पूरा गर्न संसद सक्रिय र सबल हुनुपर्नेमा पनि प्रतिवेदनले औँल्याएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2084 को चुनावमा स्थानीय तहमा बहुसंख्यक जनप्रतिनिधि सहित प्रतिनिधि सभा र प्रदेश सभामा कसैको बैशाखी बिना एमाले एक्लै बहुमत ल्याएर सरकार बनाउने दावी गरेका छन्। पोखरेलले मुलुकमा अस्थिर राजनीतिको अन्त्य गरी स्थायित्व कायम गर्न एमाले बलियो शक्तिको रूपमा स्थापित गर्न आवश्यक रहेकाले त्यस दिशामा लाग्न कार्यकर्तालाई आग्रह गरे। बिहिबार दाङको लमहीमा एमाले निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको राष्ट्रिय पर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले कुनै पनि पार्टीको बैशाखी बिना, सहारा बिना एक्लै एमाले बहुमतको सरकार बनाउन हामी मिसन 2084लाई केन्द्रमा राखेर अघि बढ्नुपर्ने बताएका हुन्। पतञ्जलि योगपीठ भारतका अध्यक्ष आचार्य बालकृष्णले भारतीय पर्यटकका लागि नेपाल सहज गन्तव्य रहेको बताएका छन्। पाल्पाको बसन्तपुर स्थित कामाख्या देवी मन्दिरको दर्शनपछि नेपाल र भारतका पत्रकारसँग कुराकानी गर्दै उनले प्राकृतिक सुन्दरता, आवतजावतको सहजता, भाषिक, धार्मिक, सांस्कृतिक समानताले भारतीय पर्यटकका लागि नेपाल सहज गन्तव्य भएको बताएका हुन्। नेपाल बुद्ध, पशुपतिनाथ, मुक्तिनाथ, जानकी र वाल्मीकिको भूमि भएको उल्लेख गर्दै उनले यी धार्मिक पर्यटकीय स्थललाई भारत सरकारले अघि सारेको रामायण र शिव सर्किटमा नेपाललाई जोडेर पर्यटन प्रवर्धनमा पहल गर्न सुझाव समेत दिएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजालाई गाली गर्नुको साटो राम्रो गरेर देखाउन दलहरूलाई चुनौती दिएका छन्। बिहिबार अमेरिका जानुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले 250 वर्षको इतिहास भएको तत्कालीन राजाले श्रीपेश र राजदण्ड हाँसी हाँसी जिम्मा लगाएर देशमै बसेको बताएका हुन्। त्यसरी बसेका पूर्व राजाले देशको बिग्रतो अवस्थाप्रति चिन्ता व्यक्त गर्दा गाली गर्नुको साटो राम्रो काम गरेर देखाउन आग्रह दलहरूलाई उनले गरे। जनतामा निराशा पैदा भएको भन्दै उनले तिहार र छठ लगत्तै पार्टीको बैठक बसेर दबावमूलक कार्यक्रममा ल्याउने समेत बताएका छन्। राप्रपा अध्यक्ष लिङ्गदेन संयुक्त राज्य अमेरिकाको भ्रमणमा निस्केका हुन्। राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठका अनुसार अध्यक्ष लिङ्गदेन पार्टीका उपाध्यक्ष तथा सांसद बुद्धिमान तामाङलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएर बिहिबार अमेरिका प्रस्थान गरेका हुन्। प्रमुख प्रतिपक्षी दल एमालेकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य सुनिता बरालले सरकारको जवाबदेहिता र प्रतिपक्षको खबरदारी बीच असन्तुलन रहेको बताएकी छन्। उनले कानुन निर्माणदेखि राज्य सञ्चालनका विषयमा सरकार र प्रतिपक्षबीच सहकार्य र खबरदारीका साथै जवाबदेहिता हुनुपर्नेमा त्यसो हुन नसकेको धारणा व्यक्त गरेका हुन्। सांसद बरालले संघीय संसदबाट कति कानुन निर्माण भए भन्ने प्रश्न समेत उठेको बताएकी छन्।
मधेसी आयोगले अहिलेको आरक्षण नीति पुनरावलोकन गर्न सरकारलाई सिफारिस गरेको छ। जातीयको सट्टा वर्गीय आधारमा आरक्षण नीति कार्यान्वयन गर्नुपर्ने आयोगको मत छ। मधेसी आयोगको आर्थिक वर्ष 2079-80 को प्रतिवेदनमा लेखिएको छ, आरक्षण नीतिलाई पुनरावलोकन गरी वर्गीय आधारमा बनाउनु पर्ने देखिन्छ, जसबाट सबैले सहज अपनत्व प्राप्त गर्नेछन्। सरकारका सबै तह र तबकामा समावेशी प्रतिनिधित्व गराउने उद्देश्य अनुरूप अन्तरिम संविधान 2063 अन्तर्गत निजामती सेवा ऐन संशोधन गरेर आरक्षणको व्यवस्था लागू गरिएको थियो। यो आरक्षणको व्यवस्था 10-10 वर्षमा पुनरावलोकन गर्ने भनिए पनि पुनरावलोकन हुन सकेको छैन। आश्विन शुक्ल पूर्णिमामा कार्तिक 11 गते शनिबार खण्डग्रास चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। राति 1:19 स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 बजेदेखि सुरु हुने समिति सदस्य समेत रहेका धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमती भट्टराईले जनाए। राति 2:38 बजे ग्रहणको मोक्ष अर्थात् समाप्त हुने समितिले स्वीकृति दिएको पञ्चाङ्गमा उल्लेख गरिएको छ। ग्रहणका बेलामा नित्य र नैमित्तिक कर्म गर्नुहुन्छ। विशेष कामना राखेर गरिने कर्म भने गर्नु हुँदैन। आश्विन शुक्ल चतुर्दशीदेखि कार्तिक कृष्ण प्रतिपदासम्म 3 दिन यस्ता कर्म गर्न नहुने शास्त्रीय वचन रहेको पनि धर्मशास्त्रविद भट्टराईले बताएका छन्। यो चन्द्रग्रहण 2080मा लाग्ने एउटै ग्रहण भएको समेत समितिले जनाएको छ। गण्डकी प्रदेशको 66,567 हेक्टर जमिनमा बाह्रैमास सिँचाइ सुविधा पुगेको छ। कुल 4,27,578 खेतीयोग्य जमिन मध्ये 13.65% क्षेत्रफलमा बाह्रैमास सिँचाइ सुविधा पुगेको हो। ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयका अनुसार आर्थिक वर्ष 2074-75 सम्म 61,859 हेक्टर जमिनमा बाह्रैमास सिँचाइ सुविधा पुगेकोमा पछिल्ला 5 वर्षमा थप 4,708 हेक्टरमा सिँचाइ विस्तार भएको हो। दशैं बिदामा घर फर्किएकाहरू कार्यथलो फर्किन थालेका छन्। बिदामा घर गएकाहरू फर्किन थालेपछि राजमार्ग, सडक र सहरमा चहल पहल बढ्न थालेको छ। त्रयोदशीका दिनदेखि सरकारी कार्यालय सञ्चालनमा आउने भएकाले बिदामा गएकाहरू कार्यस्थल फर्किन थालेका हुन्। शुक्रबार कार्यालय भेटाउनेहरू कोही बिहिबार नै गन्तव्यमा पुगिसकेका छन् भने कोही यात्रामै रहेका छन्। घरबाट फर्किनेहरू बढेपछि काठमाडौँका चोक र बस पार्कमा पनि भिडभाड बढेको छ। पर्वतको जलजला गाउँपालिका 5 कुवा पानीका 6वटा घर स्थानान्तरण गर्न भूगर्भविदको टोलीले सुझाव दिएको छ। बस्तीभन्दा माथिको पहाडबाट खसेको पहिरोले ठूलो नोक्सान पुर्याएपछिको अध्ययनको लागि पुगेको खानी तथा भूगर्भ विभागको टोलीले जोखिममा परेका 6वटा घर तत्काल स्थानान्तरण गर्न सुझाव दिएको हो। खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टोलीले गएको भदौ 21 गते पहिरो स्थलमै पुगेर अध्ययन तथा अनुसन्धान गरेको थियो। माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले 999 सदस्यीय आयोजक कमिटी बनाएको छ। मौजुदा केन्द्रीय कमिटीलाई 23औं राष्ट्रिय सम्मेलन आयोजक कमिटीलाई रूपान्तरण गर्दै 999 सदस्य विस्तार गरेको हो। अखिल क्रान्तिकारीले पदाधिकारीको संख्या पनि विस्तार गरेको छ, जसमा उपाध्यक्ष 18 जना, उपमहासचिव 21 जना र सचिवको संख्या नै आधा सय माथि रहेको अध्यक्ष पन्जा सिंह र महासचिव दिपेश पुनले हस्ताक्षर गरी मातहतका कमिटीमा पठाइएको सर्कुलरमा उल्लेख छ। अखिल क्रान्तिकारीमा 22औं राष्ट्रिय सम्मेलन यता नै विवाद भएको थियो। पवन कार्कीको समूहले समानान्तर कमिटी बनाएर गतिविधि गर्दै आएकामा गत भदौ 25 गते प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै रोहबरमा विवाद मिलाइएको थियो। धादिङको ताल्तीमा रहेको वासिन नारायणी सिमेन्टको दैनिक उत्पादन 700 टनमा झरेको छ। दैनिक 3000 टन सिमेन्ट बिक्री गर्ने यो उद्योग अहिले नोक्सानीमा चलिरहेको छ। काठमाडौँ र काठ क्षेत्रमा बढिरहेको तीव्र सहरीकरणका कारण सिमेन्टको माग उच्च हुनुपर्ने थियो, तर स्थापना भएको छोटो समयमा नै सिमेन्ट उद्योगमा नोक्सानी पुगेको छ। उद्योगका उपमहाप्रबन्धक दिल्लीराज पोखरेलले अहिलेको उद्योगको अवस्थालाई निर्माण क्षेत्रको मन्दिर माको निराशाको अन्तिम बिन्दु मान्न थालेका छन्। पोखरा महानगरपालिका 6 भैदामा फेवातालको मध्यभागमा रहेको प्रसिद्ध तालबाराही मन्दिरको पुनर्निर्माण थालिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले कार्यक्रममा मन्दिरको जगपूजा गर्दै पोखराको गहनाको रूपमा चिनिएको फेवाताल र तालबाराही मन्दिरको संरक्षण गर्ने जिम्मेवारी पोखरेली र तिनै तहका सरकारको भएको बताएका हुन्। उनले पुरानै स्वरूपमा मन्दिर पुनर्निर्माण गरी मन्दिरका बारेमा भावी पुस्ताले समेत अध्ययन गर्ने थलो बन्न सक्ने बताएका छन्। विक्रम सम्वत 2072 को भूकम्पका कारण भुइँतला सहित तीन तले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि तालबाराही मन्दिर गुठी व्यवस्थापन समिति पुनर्निर्माण कार्यमा जुटेको हो। नेपाली सेनाले मकवानपुर स्थित सुनाचोरे इमल्सन प्लान्टबाट एक वर्षमा 22 करोड 38 लाख रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री गरेको छ। सैनिक कल्याणकारी कोष अन्तर्गत सञ्चालित प्लान्टबाट आर्थिक वर्ष 2079-80मा 22,38,16,555 रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री भएको हो। कोषका अनुसार आर्थिक वर्ष 2080-81 मा 71,61,14,000 रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री गर्ने लक्ष्य राखिएको छ। मलेसियामा युएईलाई हराउँदै एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि जितेको नेपाली क्रिकेट टोली बिहिबार काठमाडौँ फर्केको छ। क्रिकेट टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका पदाधिकारीहरूले फुलमाला र खादा लगाइदिएर स्वागत गरे। विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै मुख्य प्रशिक्षक जगत टमाटाले अन्डर 19 टोलीले उत्कृष्ट प्रदर्शन गरेको भन्दै जितको सम्पूर्ण श्रेय उनीहरूलाई नै दिने बताएका छन्। उनीहरूले राम्रो मेहनत गरिरहेको भन्दै टमाटाले अब एसिया कप र वर्ल्ड कपका लागि चुनौती रहेकाले आवश्यक तयारी गरिरहेको बताए। राम्रो माइन्डसेट बनाएको भन्दै उनले क्रिकेट एसोसिएसनसँग बसेर छलफल गर्ने पनि बताएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।